सम्पूर्ण प्रिय मनहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा म केही दिनदेखि 12 राशिहरूको समग्र जीवनफल प्रस्तुत गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। 12 राशिहरूको चक्रमा मेष, वृष, मिथुन, कर्कट र सिंह राशिको समग्र जीवनफल म यसभन्दा अगाडि नै प्रस्तुत गरिसकेको हुनाले यदि यहाँहरूले यी राशिहरू हेर्नुभएको छैन भने यस अघिको भिडियोहरू हेर्नुहुन अनुरोध गर्दछु। सम्पूर्ण राशिहरूको समग्र जीवनफल म श्रृङ्खलाबद्ध रूपमा क्रमशः प्रस्तुत गर्दै जाने नै छु। आज भने म यहाँहरू समक्ष कन्या राशि हुनेहरूको समग्र जीवनफल प्रस्तुत गर्नेछु। तपाईहरू यस सुनाखरी ज्योतिष च्यानलमा पहिलो पटक आउनुभएको छ भने यहाँले यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि सब्सक्राइब लेखेको रातो बटन एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसो गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्रीहरू यहाँ अपलोड हुने बित्तिकै तपाईको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। प्रिय सज्जनवृन्द, राशिहरूको चक्रमा कन्या राशि छैटौं राशि हो। आकाशमण्डलमा कन्याको जस्तो आकृति देखिने हुनाले यसलाई कन्या राशि भनेर भनिएको हो। कन्या राशि हुनेहरूको नामको सुरुको अक्षर टो, पा, पी, पु, स, ण, ठ, पे, पो बाट आउँछ। यस राशिमा उत्तर फाल्गुनी, हस्ता र चित्रा नक्षत्रको ऊर्जा रहेको हुन्छ। टो, प, पीबाट नाम आउनेहरूको उत्तर फाल्गुनी नक्षत्र हुन्छ। आकाशमा उत्तर फाल्गुनी नक्षत्रको आकृति सैया जस्तै देखिन्छ भने उत्तर फाल्गुनी नक्षत्रको स्वामी ग्रह सूर्य तथा नक्षत्र स्वामी सूर्यदेव नै हुन्। पु, स, ण, ठ बाट नाम आउनेहरूको हस्ता नक्षत्र हुन्छ। यसको आकृति हात जस्तै देखिन्छ। यसको स्वामी ग्रह चन्द्रमा तथा नक्षत्र स्वामी सूर्यदेव हुन्। त्यसैगरी पे, पोबाट नाम आउनेहरूको चित्रा नक्षत्र हुन्छ। आकाशमा यसको आकृति मोती जस्तै देखिन्छ। चित्राको स्वामी ग्रह मङ्गल तथा नक्षत्र स्वामी विश्वकर्मा हुन्। कन्या राशिको राशि स्वामी बुध हुनाले यस राशिमा बुध, सूर्य, चन्द्रमा र मङ्गल ग्रहको ऊर्जा रहेको हुन्छ। प्रिय मित्रजनहरू, कन्या राशि हुनेहरूको वर्ण वैश्य तथा वश्य दुई पद वा दुई खुट्टे हुन्छ। उत्तर फाल्गुनी नक्षत्रको नरगण आद्य नाडी हुन्छ। हस्ताको देवगण आद्य नाडी तथा चित्रा नक्षत्रको राक्षसगण र मध्य नाडी हुन्छ। कन्या राशि हुनेहरूको चन्द्रमा दक्षिण दिशामा रहने हुँदा यस राशिलाई दक्षिण दिशा र पूर्व दिशा शुभ फलदायी रहन्छ। आफ्नो जन्मस्थानदेखि पूर्व वा दक्षिणतिर लागेर उन्नति प्रगति गर्ने हुन्छ। राशि स्वामीको आधारमा हेर्दा उत्तर दिशा पनि यस राशिलाई फलदायी नै मानिन्छ। राशि स्वामीको आधारमा कन्या राशीको शुभ अङ्क 5, शुभ रङ हरियो वा चित्रकार रङ, शुभ बार बुधबार तथा शुभ रत्न पन्ना हो। यस राशिको उमेरको 32 वर्षमा भाग्योदय हुन्छ भने कन्या राशिलाई मकर राशि, वृष राशि र कर्कट राशि शुभ फलदायी रहन्छ। प्रिय सज्जन वृन्दहरू, कन्या राशि हुनेहरूको स्वभाव द्विस्वभाव वा कहिले चञ्चल त कहिले स्थिर हुने खालको हुन्छ। यिनीहरूको शारीरिक बनावट प्राय 5.5 फिट अग्लो, मध्यम कदको, देख्दा सुन्दर लाग्ने, छोटो नाक तथा काला आँखा भएको हुन्छ। हँसिलो स्वभाव, सबैलाई सम्मान गरेर बोल्ने, बुद्धिमान, चतुर, घुम्न वा हिँडडुल गर्न मन पराउने, विद्यामा निपुण, स्वाध्यायन गर्न सिपालु, बुढाबुढीहरूको सेवामा समर्पित हुन खोज्ने, शीघ्र निर्णय लिन असमर्थ भएको, कला, साहित्य तथा सङ्गीतमा विशेष रुचि भएको हुन्छ। यस राशि हुनेहरूको शत्रु केही बढी हुन सक्ने हुँदा विशेषतः गोप्य रूपबाटै आफ्ना काम कार्यमा सफलता हासिल गर्न खोज्ने खालको यसको स्वभाव रहन्छ। प्रिय मित्रजनहरू, खानामा न चर्को न पिरो, आलुको जस्तै स्वाद मन पराउने हरियो सागसब्जी, दाल, तरुल, पिँडालु, सखरखण्ड आदिको स्वाद मन पर्ने हुन्छ। पशुहरूमा कन्या राशि हुनेहरूलाई भेडा, पंक्षीमा परेवा, हरियो घाँस आदिबाट लाभ मिल्ने हुन्छ। अन्य पेसाहरूमा सञ्चारका सामग्रीहरूको व्यापार, खेलकुदका सामग्रीहरू, पुस्तक पत्रपत्रिकाको व्यापार, फर्निचर तथा फर्निसिङका सामग्रीहरूको व्यापार, टेबुल, कुर्ची, दराज, प्लास्टिकका सामग्रीहरू, सञ्चारका सामग्रीहरू, कम्प्युटर, टेलिफोन, ई सेवा, मोबाइल, कुरियर्स, घडी, रेडियो, बस वा जहाजको टिकट काट्ने, रेडिमेड वा फेन्सी कपडाको व्यापार, कम्प्युटर इन्स्टिच्युट, पशुविज्ञान तथा भेटनरी सेवासँग जोडिएर गर्ने पेसा व्यवसाय तथा जागीर यस राशिका व्यक्तिहरूलाई शुभ फलदायी रहन्छ। प्रिय सज्जनवृन्दहरू, कन्या राशि हुनेहरूलाई मेजर गणित, computer engineering, electrical engineering, commerce, फलित तथा गणित ज्योतिष आदि विषयको पढाइबाट सफलता मिल्ने हुन्छ। बैंकिङ तथा वित्तीय संस्थासँग सम्बन्धित जागीर तथा पेसा शुभ फलदायी रहन्छ। त्यसैगरी नापी कार्यालय, मालपोत, भन्सार तथा अर्थ मन्त्रालय अन्तर्गतको जागीर, शिक्षक पेसा आदिबाट यस राशिलाई सन्तुष्टि मिल्ने हुन्छ। कन्या राशि हुनेहरूलाई विदेशमा कोरिया, कतार, कुवेत तथा चाइनाबाट लाभ मिल्दछ। सम्बन्धमा विशेष गरी मावली वा भान्जा भान्जीहरूबाट सहयोग पाउने हुन्छ। जात जातिहरूमा मगर तथा वैश्य जातिहरू, महिला जातिहरू, त्यसमा पनि माइली साइली पर्नेहरूबाट बढी सहयोग मिल्ने हुन्छ। यस राशिलाई सवारीका साधनहरूमा अति भिआइपी गाडी, कार, हरियो वा धेरै रङ मिश्रित भएका सवारी साधनहरू शुभ रहन्छन्। आदरणीय प्रियजनहरू, कन्या राशि हुनेहरूको लागि शरीरको अङ्ग काँप्ने, बोली भकभकाउने, ग्यास्ट्रिक, वायु विकार, छालाको रोग, बाथ आदि हुन सक्ने हुँदा यी विषयमा अत्यन्त सावधानी अपनाउनु उत्तम रहन्छ। कन्या राशिवालाहरूले इष्टदेवको रूपमा भगवान विष्णुको पूजा आराधना गर्नु, एकादशीको व्रत गर्नु, बुधबारको दिन ओम बुम बुधाय नमः को जप गर्नु आरोग्यता एवं सफलताको निमित्त सधैँ कल्याणकारी रहन्छ। कन्या राशि हुनेहरूको लागि घातक राशि मिथुन, तिथिहरूमा पञ्चमी, दशमी र पूर्णिमा तिथि, बारमा शनिबार, नक्षत्रमा श्रवण नक्षत्र तथा लग्नमा मीन लग्न घातक हुने हुँदा विशेष गरी राजसेवा वा नोकरी, वादविवाद, युद्ध, यात्रा, लेनदेन तथा साझेदारीमा घातक चिजहरूलाई जोगाउनु पर्ने हुन्छ भने अन्य शुभ कर्मादिहरूमा चिना टिपन हेराएर मात्र गर्नु फलदायक रहन्छ। हस्, यस भिडियो अन्त्यसम्म हेरेर माया गर्नुहुने सम्पूर्ण प्रिय मनहरूप्रति हार्दिक साधुवाद व्यक्त गर्दै पुनः अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने म बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद। नमस्ते।